हाम्रो पर्यटन हाम्रो गौरव, सबैमा हार्दिक स्वागत छ। आज असोज 11 रुकुमको इतिहासमा पहिलो स्यार्पुताल पर्यटन महोत्सव गरेर पर्यटन विकासको वृक्षारोपण गरेको दिन। रुकुमको स्यार्पुतालमा ऐतिहासिक पर्यटन महोत्सव रुकुमेलीहरूको स्वाभिमान र गौरवमा हाम्रो अभिमत भन्ने मूल नाराका साथ 2067 असोज 11 17सम्म रुकुमको पर्यटन विकासका लागि ढोका खोलिएको दिनको आज हामी स्मरण गर्दैछौँ। पर्यटन महोत्सव 2067 पूर्व कस्तो थियो स्यार्पुताल आसपास क्षेत्र अनि हाल कस्तो छ? स्यार्पुको मुहानमा काठको स्याकुबाट खसेर थुप्रै मान्छेले जीवज्यान गुमाउनु पर्थ्यो, तर आज झोलुङ्गे पुल बनेको छ। 2043मा तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य ध्रुव विक्रम शाहको पहलमा स्यार्पु भ्यू टावर र गेस्ट हाउसको निर्माण गरिएको थियो, जो संरक्षणको अभावमा जीर्ण थिए। भ्यू टावर तथा गेस्ट हाउसलाई तत्कालीन सिस्ने स्यार्पु सरकार समाज केन्द्र र नेपाली सेनाको पहलमा सरकारवालाहरूको सहयोगमा आधुनिकीकरण गरियो। तत्कालीन जिल्ला न्यायाधीश हेमन्त रावल, प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनी, स्थानीय विकास अधिकारी केदारनाथ शर्मा, रुकुमको पर्यटन विकासका नक्षत्र स्थानीय विकास अधिकारी भरत कुमार शर्मा, सूचना अधिकृत चिन्तामणि दाहाल, रुकुम उद्योग वाणिज्य सङ्घका अध्यक्ष बसन्त पुन लगायत सम्पूर्ण रुकुमका कार्यालय प्रमुखले एकैपटक भ्यू टावरको अवलोकन गर्ने अवसर प्राप्त भयो।
वर्तमानलाई हेर्नुपर्दा हजुरहरू यहाँ आइपुग्नु भएको छ, यसलाई कसरी हजुरहरूले मूल्याङ्कन गर्नुहुन्छ?
स्यार्पुमा टेकेर समग्र रुकुमलाई पर्यटनमय बनाउने सोचले पहिलो पटक 2064 पुस 21 गते सिस्ने स्यार्पु सरोकार समाज केन्द्र र स्यार्पु पर्यटन विकास केन्द्र गठन गरी पहिलो पटक मिनी महोत्सव गरियो।
यो चाहिँ वास्तवमा भन्ने हो भने यो सिस्नेको काखमा रहेको चाहिँ जुन स्यार्पु ताल हो, यो वास्तवमै महत्त्वपूर्ण यो ऐतिहासिक ठाउँ हो, यो रमणीय स्थल र यसको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ यो पर्यटक टुरिज्म के अरे सेक्टरलाई चाहिँ प्रमोट गर्न, यसलाई चाहिँ तपाईँको चाहिँ सम्वर्धन र तपाईँको चाहिँ के अरे चाहिँ प्रवर्धनको लागि चाहिँ यहाँका जनता, यहाँका सम्पूर्ण चाहिँ स्थानीयवासी, यहाँको प्रशासन, यहाँका राजनैतिक दलहरूको सबभन्दा महत्त्वपूर्ण भूमिका रहनुपर्छ जस्तो लाग्छ मलाई।
त्यसमा बाफिकोटका जनताहरूले ठुलो लगानी र त्याग तपस्या गरेका थिए।
हस्, धन्यवाद sir.
Thank you very much.
आएको छ कि अब आफ्नो अफिसको लगायत अरू व्यक्तिगत कारणहरूले गर्दा म जानै पर्ने छ, तर यहीं बसिरहँ जस्तो लागिरहेको छ।
हजुर सर।
हजुर, लागिरहेको छ।
हस्, धन्यवाद सर। विगत वास्तवमा ऐतिहासिक खेल बनेको छ।
अनि 2067 असोज 11मा पहिलो स्यार्पु पर्यटन महोत्सवको शिलान्यास गरियो। सम्पूर्ण राजनैतिक दल, सरकारवाला निकाय, 3RSDP, जनजागरण मञ्च, जिल्ला विकास समिति, जिल्ला वन, जिल्ला कृषि विकास लगायतका कार्यालयहरूको नजर स्यार्पुमा पर्यो भने यसको पहल बाफिकोट गाविसले गर्यो। 2067मा मोटर बाटो स्यार्पुसम्म पुग्यो। दिन बित्दै गए, असोज 11 टुप्लुक्क आइपुग्यो। बाफिकोटका आसपासका क्षेत्रहरूमा हजारौं राष्ट्रिय झण्डाहरू फहराए। आधुनिक स्यार्पु पर्यटन स्वागतद्वारको निर्माण गरियो। स्यार्पुको चारैतिरको आसपास क्षेत्रलाई झकिझकाउ पारियो। समग्र रुकुम जिल्ला पर्यटन विकासका लागि जुरुक्क उठ्यो। हजारौं रुकुमेलीहरू 2067 असोज 11लाई सफल पार्न स्यार्पुमा ओर्लिए।
आजको दिन प्रमुख अतिथि तत्कालीन सभामुख सुभाष नेम्वाङ, उपसभामुख पूर्ण कुमारी सुवेदी, माननीय जनार्दन शर्मा, लोकेन्द्र विष्ट, प्रकाश ज्वाला, तीर्थ गौतम लगायतलाई अब रुकुममा पर्यटन विकासको प्याकेज आवास भनेर रुकुमेली जनताहरू पर्खेर बसेका थिए। दिनको 2 बजे यो रमणीय भूमिको आकाशमा हेलिकप्टरको आवाज घन्कियो। बाजागाजा, शङ्खध्वनि, लोक सांस्कृतिक बजाउँदै हेलिप्याडमा अतिथिको भव्य स्वागत गरियो र सम्मानपूर्वक कार्यक्रम स्थलमा पुर्याइयो।
प्रमुख अतिथिज्यूको साथमा हाम्रा सभासदद्वय जनार्दन शर्मा प्रभाकर र लोकेन्द्र विष्ट तथा नेकपा एमाले स्थायी समितिका सदस्य जनताहरूले आदरणीय जनताहरू, त्यसैले हामी समयको पाबन्दीलाई पनि ख्याल गरिरहेका छौँ। आज रुकुमको इतिहासमा पहिलो आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई स्वागत गरिदिनका निम्ति स्यार्पु पर्यटन महोत्सव मूल आयोजक समितिका सहसंयोजक तथा सिस्ने स्यार्पु सरोकार समाज केन्द्र रुकुमका संस्थापक उपाध्यक्ष हर्कसिंह खत्रीज्यूलाई म अनुरोध गर्दछु।
यति बेला कि विभिन्न तह र तब्काबाट यहाँ उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथिदेखि लिएर सम्पूर्ण अतिथि, सम्पूर्ण महानुभावहरूलाई म स्यार्पु पर्यटन महोत्सव 2067 तथा सिस्ने स्यार्पु सरोकार समाज केन्द्र रुकुमको तर्फबाट तपाईहरूलाई हार्दिक स्वागत तथा कृतज्ञता अभिनन्दन टक्र्याउन चाहन्छु।
मनोभावनामा केही कुराहरू झल्काओस् भन्ने हेतुले म यहाँहरूका सामु उभिएको छु। रुकुम जिल्लाको मध्य भागमा रहेको
कार्यक्रमका वक्ताहरूले अब स्यार्पुमा टेकेर समग्र रुकुमलाई पर्यटनमय बनाउने वचनबद्धता जाहेर गरे।
महानुभावहरू हुनुहुन्छ। रहस्यलाई बुझ्न वैज्ञानिक खोजको क्षेत्र पनि यो स्यार्पुताल बनेको छ।
र यही सिलसिलामा अहिले यहाँ थोरै दुई चारवटा कुरा राखिरहँदा म यहाँहरूलाई के भन्न चाहन्छु भने, समयको पाबन्दी छ यद्यपि यस अवसरमा के पूर्व बिहानीको रूपमा चिन्ने गर्छौँ। मैले उहाँको जिल्लामा गएको छु।
अत्यन्त हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो कुरा, तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। यो रुकुम जिल्लाको जुन अत्यन्त महत्त्वपूर्ण प्राकृतिक स्रोत छ, रमणीय प्राकृतिक सम्पदा छ, जसले रुकुमलाई भविष्यमा सुन्दरताको मात्रै होइन
गरेको कुरा इच्छालाई मद्दत गर्नका लागि रुकुममा।
महोत्सवपछि स्यार्पुको रूप रङ्गमा परिवर्तन आयो। आज यस आसपास क्षेत्रका घरहरू रङ्गीन बनेका छन्। स्यार्पुतालको चारैतिर रिङ रोड बनाइएको छ। आरसीसी पुल, स्यार्पु सभाहल, भ्यू टावर, माछा पालन, होमस्टे व्यवस्थापन लगायत प्रतीक्षालय र हेलिप्याडको समेत व्यवस्था गरिएको छ। यसको विकासका लागि लामबद्ध हुनुहुने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। बाँकी भाग 2 मा भेटौँला। धन्यवाद। यो भिडियो सेयर गरेर रुकुमको पर्यटन विकासलाई माया अवश्य गर्नुहुनेछ। धन्यवाद।